काम हुँदैछ यहाँ।
आफ्नो च्यानलको आइसकेको चाहिँ टक्क लगाएर न्यु डे न्यू ब्लगको साथ अब हामी चाहिँ आइसकेको छौँ हामी।
आइसकेका छौँ हामी। एउटा यता छ, एउटा उता छ, टक्क गइरहेको छ।
टक्क लगाएर हामी चाहिँ अब यसो साइकलमा आज राइड हान्ने भनेर, मौसम पनि अलि आज त
सोखाना सोखाना
ठिकै छ, त्यस्तो अहिले पानी पऱ्यो नि त ठुलो, त्यही भएर अब चाहिँ यसो डुल्न जाऊँ भन्ने हो। अब यसो डुल्न गएको तपाईँहरूलाई देखाउँछौँ।
कता कता जान्छौँ।
अब कता कता जाने, अब के गर्ने अलिक थाहा हुन्छ। अब दिप चाहिँ उता दोकानमा गएको के अरे, अब अहिले आइहाल्छ। त्यसपछि यहाँ चाहिँ मन्दिर छ है, यहाँ चुहाडी, तर चुहाडीमा पानी नै छैन नि यार अहिले यार, होइन? चुहाडीमा कहिले निक्लिन्छ पानी? चुहाडी त पुरा सुक्खा छ के, ए चुहाडी त पुरा सुक्खा छ के।
हाम्रो अस्तिको
प्लान थियो यहाँको,
त्यो फर्स्ट डे भ्लगको अनि उता अरू उतापट्टि छ, उता छ।
उतापट्टि छ पुरै, देख्न सक्नुहुन्छ। त्यहाँ पनि आइयो होइन, त्यसपछि फेरि आँप पनि खाइयो, खायो फेरि गाई चाहिँ ओ त्यहाँ हो के, ओ त्यहाँ के, ओ त्यो घर त्यहाँ दाइहरू बसेको, त्यहाँ गएर नुन खुर्सानी मागेर ऊ त्यो पुलको ऊ त्यो तल बसेर खायो कि गाई त्यहाँ।
धेरै आँप खाइयो। गाइस, हामी चाहिँ अब के प्लान बन्यो भने त्यो पुरै डिमै डिम आज यसो डुल्दिउँ, साइकल यसो राइड गरिदिउँ भनेर चाहिँ अहिले हामी डिमै डिम जाँदैछौँ। अब यो यताबाट घुमेर पहिला हामी त मैनाघाटको पुलमा पुग्छौँ, अनि यसो पुलमा एकछिन बस्छौँ के भन्ने एकछिन पुग्छौँ त्यहाँसम्म, अनि त्यहाँबाट डिमै डिम फर्किन्छौँ। अझै ठ्याक्कै यो कुण्डली पार्कको ओह्रालोमा
राइडर म
राइडर दुईजना, दुईवटा साइकल, तिनजना छौँ हामी चाहिँ। ब्रेक लगाउने यार।
लगाइराखेँ यार।
ए हामी चाहिँ अब डिमतिर लागिसकेको छौँ। डिमतिर भन्दा नि अब पुलतिर जाने एकचोटि ठुलो पुलमा, अनि त्यहाँबाट डिमै डिम फर्किन्छौँ उता।
घर
घर डिमै डिम मास्तिर मास्तिर पुगिन्छ, अनि घरतिर लागिन्छ। अहिले चाहिँ हामी यता किरपाटी खोलाको साइड साइडमा हिँडिरहेको छौँ पुरै। त्यो पारीको गाउँ चाहिँ मैनाघाट गाउँको माथि यस्तो सिन चाहिँ आज बबालै छ, वेदर चाहिँ अलिक पानी परेर।
भोलि चाहिँ बबाल ढिलढिल डाँडामा जाने।
भोलि सोचिरहेको छौँ कतै साइकल भोलि पनि भयो भने डाँडातिर जाने भनेर। यो स्ट्यान्ड देखाइरहेको छ फेरि उखार्दा। अब ठ्याक्कै त्यो पुलमा पुगिसकेका छौँ। यहाँ चाहिँ उकालो छ, अब यो सकिन्न, दोहोऱ्याउनै पर्छ। कटनी प्रयास चाहिँ गरेको नसकेको। यता चाहिँ अर्को झोलुङ्गे पुल पनि छ। मेरो पुरानो पुरानो भ्लग हेर्नुभएको, म पिपल डाँडा जाँदाखेरि त्यो भिडियोमा पनि यही पुल थियो। अहिले दिब्बा यता छ। एकछिन धेरै नै हामी यहाँ 5-10 मिनट मात्रै बस्छौँ, बसिहालेछौँ भने अब यसको चर्ती कला देखाउँछ अब यसले। जे भने साइकल त साइकल हो नि। ले
तर गाइस यो बाटो आइयो आउन त, तर यस्तो भइदियो अब चिल। यस्तो बाटो आइरहेको छ क्या यहाँ, यो बाटो आएको, यहाँ चाहिँ बनाउँदै रहेछ। फर्क्यो अब बाटो। यता स्कुल छ मैनाघाटको, के स्कुल गएर त यो? सस्ती स्कुल छ, तर नपढेको त यार, स्कुलको नामै बिर्सिरहेको थिएँ। भ्याइयो त खुलित त। यस्तो हालेर आएको छ कि बाटोमा पनि यार। यहाँ फेरि यतिकै बाटो बनाएको, फेरि यति पुल बनाएको, बाटो पनि के भने पुल, त्यो भाँचिँदो पुल।
पर्न लागेको पुल गर्नु पर्ने, पुल कत्रो भएको
ओ my God, cycle हेर्ने हिलो हिलो भयो छुई या। हालत पनि ए चप्पलमा पनि अब के भन्छ, बाटै यस्तो छ, बाटै यस्तो छ त अनि के भन्ने र।
कोही स्कुलमा घेरामा लौका बल्यो,
लौका परेछ कि स्कुलमा, केटा लौका गाना हान्ने आउने र।
अझै लौका लौका
तर त्यो चाहिँ हो पार्न मिल्दैन कि होइन,
खायो त।
होइन त्यसरी चाहिँ मिल्दैन होइन यार। तर बानी नपरेको यार, क्यामेरा समात्यो लास्ट हात दुख्यो यार।
हात
यहाँ फेरि एउटा घर रहेछ, ऊ यता दिप।
ल यिनीहरू चाहिँ फर्किरहेछन्। ऊ विली हान्दै फर्किरहेछ एउटाको अहिले।
यसको ब्रेक फेल भइसकेको छ। अर्को उताबाट आउँदैछ, ऊ हेर्नु हेर्नु उडाएको फेरि। हामी चाहिँ अब सिधै सट्ट गरेर त्यो डिमको बाटो डिम डिम गइन्छ अनि हल्का माथितिर पुगेर अनि सट्ट घरतिर फर्किन्छौँ। लास्टै हल्लिरहेको छ गाइज। कहिले चाहिँ नौ भरे हामी दुईजना गइन्छौँ।
सर गाइज बाइकमा भन्दा कम छैन, हराइमा डर छैन मा। ढुङ्गा चलाएर हिँडिरहेको के।
पुरै हल्लिरहेको छ गाइज। माफाम हामी यहाँ डिम चाहिँ चढ्यो, यो डिम होइन अर्कोपट्टिको डिमबाट जाने, उतापट्टि जाऊँ है।
यतापट्टिबाट आऊ है।
दिप चाहिँ लोटिसकेको छ। हामी चाहिँ ठ्याक्कै अघि नै यस्तै स्टन्ट हानिरहेको थियो।
गाइज
यो सिधै खोल्सामा
म चाहिँ दिपा उठाउँछु गाइज। के भयो भाइ?
खुट्टा दुखायो यार, उयो साइकल चलाउन सक्दिनँ म।
के खुट्टा भाँची क्या हो।
मर्क्यो होला यार। ओइ घर फर्क्यौँ यदि।
यहाँ पऱ्यो क्या यार, ए
ओइ यदि घर फर्क्यौँ, साइकल चलाउन सक्दिनँ यार।
ढुङ्गा छ यार।
अब
तर यस्तो चाहिँ नगर्नु होला होइन, स्टन्ट हान्ने उ गर्ने गर्ने त्यसपछि लोडिने।
साइकलमा पात पनि लागेको छ एउटा। झमक्कै साँझ भइरहेको छ। हामी चाहिँ अहिले हिँड्दाखेरि हेटौँतिर जानु भनेको अब यो
साइकल
दिप चाहिँ लोडेर
चलाउने
चलाउन सक्दिनँ गाइस म चाहिँ।
साइकल चलाउनु सकेन गएर त्यसपछि प्लान क्यान्सल।
ठ्याक्कै अहिले चाहिँ हामी यहाँ पुलमा छौँ। अब चाहिँ हामी अब घरतिर फर्किन्छौँ। अब
तर के गर्ने यार, बाइकले हिँड्ने उमेरमा अब साइकलले हिँड्नु परेछ। तर केही छैन, 10K subscribe पुगिसकेपछि हाम्रो चाहिँ नि होइन बाइक आउँछ तिनजनाकै। 10K पुग्नु पऱ्यो, 10K नपुगे पनि अब धेरै नै 3 वर्ष 2 वर्षपछि तिनजनाकै बाइक आउँछ NS 200।
एकदम
यो याद गरेर बस्नु, अब 2 वर्ष या 3 वर्षपछि आउँछ।
एनएस।
100मा 100% लेखेर दिन्छु होइन, पर्सनल हुन्छ। त्यसपछि लाइसेन्स निक्ले, किनकि अहिले निकालिन्थ्यो तर अहिले चाहिँ लाइसेन्स निक्लिँदैन नि त, त्यही भएर अब 3 वर्षपछि लाइसेन्स निक्लिन्छ, त्यही भएर अब 3 वर्षपछि
म चाहिँ अब यसको यो अघिबाट स्टन्ट गर्दा गर्दा यो साइकल पनि, यसले साइकल भन्दा घडी पनि यस्तो म लाएर हिँड्थेँ। मेरो घडी पनि स्टन्ट भइसकेको छ, यहाँ पिनसिन निक्लिएछ। अब घरतिर फर्किने,
घरतिर फर्किनु, म साइकल चलाउन सक्दिनँ।
अब झमकेर साँझ पनि परिसक्यो क्या।
पुरै झमक्कै साँझ भइसक्यो। अब घरतिर फर्किन्छौँ हामी चाहिँ। अब गाइस हामी चाहिँ अब भिडियो चाहिँ धेरै लम्बिसकेको छ। हामी चाहिँ भिडियो अब यतितिर एन्ड गर्न खोजिरहेको छौँ।
हजुरलाई अब हेचरी देखाऊँ भनेको अब के गर्नु, घाइते भयो। भोलि देखाउँछु गाइस हजुरलाई।
अब गाइस बोल्नै पर्दैन अरू त के भन्ने हो र होइन, माया देखाइदिनु होला।
आजको लागि यति भन्दै हस् त नमस्ते।
अब त के भन्ने र, अब माया देखाइदिनु होला, त्यही गर्नु होला। अहिले मैले भनिसकेँ सबै।
हजुरहरूको लागि मेरो आज खुट्टा फ्र्याक्चर भएको छ।
त्यसपछि भोलि चाहिँ गाइस के प्लान छ भने भोलिको भिडियोमा हेर्नु होला। भोलि चाहिँ हामी कहाँ जान्छौँ के गर्छौँ सब देखाउँछौँ। अब भ्लग चाहिँ गाइस राति 8 बजे, राति 8 बजे म त
बिहान
बिहान 8 बजे, बिहान 9 बजे हजुरको अगाडि हुन्छ भिडियो।
मिस्टेक भयो होइन, गल्ती सरी। बिहान 8 बजीभित्रमा भ्लग सब सधैँ डेली भ्लग 8 बजे आलु भ्लग सधैँ आउँछ।
सधैँ अबदेखि
धेरै माया देखाइदिनु होला।
भोलि फेरि भेटौँला, भोलि फेरि भेटौँला न्यु डे न्यू ब्लगको साथ। आजको लागि यति भन्दै हस् त जय
जय
जय नेपाल।
नेपाल।
नेपाल।